सिलसिला भनेको the great depression भन्छ यसलाई।
The great depression. आहा।
अमेरिकामा पनि 100 वर्ष the great depression भन्छ।
उहुँ,
यो अमेरिकामा पनि 100 वर्ष अगाडि भएको थियो, 10 वर्ष चलेको थियो।
उहुँ, उहुँ,
र नेपालमा पनि कतिखेर यो हुन्छ भन्दाखेरि राजनीतिक कारणले आर्थिक अवस्था कमजोर भयो मान्छेको, सबै मान्छेको घर जग्गा लिलाम हुने, सबै मान्छेको व्यापार व्यवसाय सकिने, छोराछोरी पलायन हुने, हो कि होइन, विदेश जानुपर्ने, दोकान खोल्यो दोकानमा बिक्री नहुने, ब्याङ्कको टर्चर, लघुवित्तको टर्चर, सहकारीको टर्चर, आर्थिक क्राइसिसको कारणले यो डिप्रेसन भयो।
उहुँ, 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 हा, उहुँ, उहुँ, उहुँ,
ग्रेट डिप्रेसन भन्छ क्या, यो एकदमै ग्रेट टाइपको, एकदम ठुलो यो हेभी टाइपको डिप्रेसन हो।
उहुँ, उहुँ, उहुँ,
नेपालमा अहिले 70% मान्छे डिप्रेसनको शिकार भएका छन् र यो चाहिँ सुरुवात मात्रै हो।
उहुँ।
यो मैले भनेको थिएँ नि,
मुख्य रिजन भनेको त यो the great डिप्रेसनको मुख्य रिजन भनेको फाइनेन्सियल क्राइसिस नै हो।
भनेको फाइनेन्सियल क्राइसिस हो। किनभने नेपालमा फाइनेन्सियल क्राइसिस यस्तो छ कि सीमित तस्करहरूको हातमा ब्याङ्क, लघुवित्त, सहकारी, व्यापार व्यवसाय, इन्सुरेन्स, रि इन्सुरेन्स होइन, सबै 16जना मारवाडी र 10जना नेपालीको हातमा छ।
उहुँ, उहुँ,
सिंहदरबारमा बस्ने जम्मै गोटाला हुन्, पहिलेदेखि अहिलेसम्मका देखि गइयो है।
उहुँ। वर्ल्ड ब्याङ्कमा काम गरेको,
विदेशीका टट्टुहरू,
आहा,
तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, यो विदेशीका टट्टुहरूले देश अब सिद्ध्याए।
देशको अर्थमन्त्री हो, यसरी गाली नगर्नुहोस् के तपाईँले।
छोड्दिनँ यस्ता टट्टुहरू, कुरै नगर्नुहोस्।
उहुँ,
यो अर्थमन्त्री अर्थमन्त्रीसँग मलाई प्रधानमन्त्रीसँग मतलब भएन।
उहुँ,
यो जनताले एउटा कुरो के बुझ्नुहुन्छ भने अब साउन 1 गतेदेखि मरेको लासमाथि भ्याट, बिमारीमाथि भ्याट, डढेया मान्छेमाथि भ्याट, ऐया र आथु गरेर आउने मान्छेसँग भ्याट, पानीमा भ्याट, बिजुलीमा भ्याट, स्कुलमा भ्याट।
उहुँ, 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 उहुँ।
अब हेर्दै जान्छन् नेपाली जनताले, अझै पुगेको छैन नेपाली जनता।
भ्याटै भ्याट।
भ्याटै भ्याटको सरकार।
Buland Talk with Divas Bhandari, only on bulandsansar.com। Durga प्रसाईज्यू, यहाँलाई बुलन्द टकमा स्वागत छ, नमस्कार।
नमस्ते।
पछिल्लो 2-3 दिनको घटनाक्रम हेर्ने हो भने एक पछाडि अर्को आत्मदाह गरेका घटनाहरू दोहोरिरहेका छन्। गणेश नेपाली मुगुबाट आएर पठाउ राइडिङ गर्ने, राइड सेयरमा काम गर्ने गणेश नेपालीले आत्मदाह गरेर प्राण फ्याँक्नुभयो। आज फेरि अर्को एकजना नेपालीको ज्यान गएको छ। यो के हुँदैछ नेपालमा भन्नुहोस् त?
यो जम्मै कुरा के हो भन्दाखेरि मैले 79 साल फागुन 1 गते जतिखेर झापामा 3टी चेलीहरूले रुखमा झन्डिएर आत्महत्या गरे, बयरको रुखमा झन्डिएर एकैचोटि।
उहुँ, उहुँ, उहुँ,
त्यस पछाडि तपाईँको प्रेम आचार्यले त्यही महिना संसद भवन अगाडि आएर आत्मदाह गरे, शरीरमा पेट्रोल खन्याएर।
उहुँ, उहुँ,
अब नयाँ सरकार बनेर केही आशा होला कि भनेर भन्ने थियो, त्यो पनि पानीमा गइसकेपछि अहिले मान्छेहरूले जुन सरकारको
उहुँ,
नीतिको कारणले मान्छेहरूले आत्महत्या गरे, आत्मदाह गरे, शरीरमा पेट्रोल खन्याएर आगो लाउनु भनेको चान्चुने कुरा होइन। यो जम्मै कुरा के हो भन्दाखेरि डिप्रेसन हो।
आहा, आहा, उहुँ,
अब म तपाईँलाई एउटा कुरा के भन्छु भने आजभन्दा 100 वर्ष अगाडि अमेरिकामा पनि यो सिलसिला भनेको the great depression भन्छ यसलाई।
आहा, the great depression. आहा,
अमेरिकामा पनि 100 वर्ष the great depression भन्छ।
उहुँ,
यो अमेरिकामा पनि 100 वर्ष अगाडि भएको थियो, 10 वर्ष चलेको थियो।
उहुँ, उहुँ,
र नेपालमा पनि कतिखेर यो हुन्छ भन्दाखेरि राजनीतिक कारणले आर्थिक अवस्था कमजोर भयो मान्छेको, सबै मान्छेको घर जग्गा लिलाम हुने, सबै मान्छेको व्यापार व्यवसाय सकिने, छोराछोरी पलायन हुने, हो कि होइन, विदेश जानुपर्ने, र दोकान खोल्यो दोकानमा बिक्री नहुने, ब्याङ्कको टर्चर, लघुवित्तको टर्चर, सहकारीको टर्चर, आर्थिक क्राइसिसको कारणले यो डिप्रेसन भयो।
उहुँ, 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 हा, उहुँ, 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 उहुँ,
ग्रेट डिप्रेसन भन्छ क्या, यो एकदमै ग्रेट टाइपको, एकदम ठुलो यो हेभी टाइपको डिप्रेसन हो।
उहुँ, उहुँ, उहुँ,
नेपालमा अहिले 70% मान्छे डिप्रेसनको शिकार भएका छन् र यो चाहिँ सुरुवात मात्रै हो।
उहुँ।
यो मैले भनेको थिएँ नि,
मुख्य रिजन भनेको त यो the great डिप्रेसनको मुख्य रिजन भनेको फाइनेन्सियल क्राइसिस नै हो।
भनेको फाइनेन्सियल क्राइसिस हो। किनभने नेपालमा फाइनेन्सियल क्राइसिस यस्तो छ कि सीमित तस्करहरूको हातमा ब्याङ्क, लघुवित्त, सहकारी, व्यापार व्यवसाय, इन्सुरेन्स, रि इन्सुरेन्स होइन, सबै 16जना मारवाडी र 10जना नेपालीको हातमा छ होइन।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दाखेरि मैले उठाएको कुरा के थियो भन्दाखेरि यसलाई कसरी कन्ट्रोल गर्ने भन्नेतिर नयाँ सरकार जानु पर्थ्यो।
उहुँ, उहुँ,
त्यसको ठाउँमा सरकार कसरी गयो भने मान्छेलाई आश थियो, आशमा त कस्तो भयो भनेदेखि सुकुम्बासीलाई त्यसरी नै हानेको छ, 20औं वर्ष लगाएर घर बनाएर बसेका मान्छेको घर भत्काइदिएको छ होइन।
आहा, उहुँ। अब दुर्गाजी सुन्नुहोस् है, यी सबै कुराहरू छ। 100 दिनको पिरियड सरकारको हनिमुन पिरियड पनि सकियो होइन, जनता यो सरकार बनिरहँदा आशावादी थिए, अब यो नयाँ सरकार आइसके पछाडि आन्दोलन पछाडि जनताको अपार म्यान्डेट, झन्डै दुई तिहाईको म्यान्डेट लिएर आएको सरकारले केही गर्छ भन्ने थियो, त्यो गरेन र भने दुर्गाजी,
सक्यो। होइन, अब गरे के गरे, एकछिन के गरे त?
आश जगाउने काम गरे कि गरेन सरकारले जनतालाई?
यहाँ सुन्नु न, फर्स्ट त सुकुम्बासीलाई उसले हान्यो र सुकुम्बासीलाई खोलाले बगाउँछ, ल राम्रो ठाउँमा लगेर राख्ने भनेको आज सुकुम्बासीको हिजो बेलुकी हिजोको समाचार हेर्नुहोस्, डुबेका छन् सुकुम्बासी, रोका छन्, फुटपाथमा साग बेचेर खान पाएनन्, मोटरसाइकल इनड्राइभ गरेर दिनभरिमा 500-600 कमाउनेलाई 10,000 लगाइदिएपछि त्यो मान्छेले के गर्छ?
सुकुम्बासीको बिचल्ली छ।
आत्महत्या गर भने हो नि त। युवा जति विदेश पलायन, विदेश पलायन हुनु भनेको पनि त आत्महत्या गर भनेकै हो नि त।
होइन, 1000 रुपियाँ तिर्न दुःख मानेर आत्मदाह गर्नेलाई के गर्न सकिन्छ भनेर भन्छ नि त अहिले रासोपाका कार्यकर्ताहरू।
होइन होइन, एउटा कुरो कसले भनेको होइन, उनीहरू त धनी पार्टी हो नि त, सुन पार्टी हो, उनीहरूले त गर्दा हुन्छ नि त। बालेनलाई एउटा कुरो के भन्छु, रविलाई एउटा
नियम नमान्ने, 1000 तिर्नुपर्छ भनेर आत्मदाह गर्ने, त्यस्तालाई के गर्न सकिन्छ भन्छन्।
होइन एउटा कुरो होइन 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 होइन, नियम कसरी मान्नुपर्छ, कसरी मनाउनुपर्छ भन्ने कुरो, त्यो कुरो अर्कै कुरो हो। यो त धनीहरूको पार्टी हो नि त, धनीको लागि मात्रै हो। रासपा भनेको धनीको पार्टी हो। र सिंहदरबारमा जसरी आगो लगाएर यिनीहरू आए, जेलबाट निस्केर आए, सहकारी खाएर आए, आज तपाईँले के बुझ्नुहोस् भने सिंहदरबार त आगो लगा लगा अब सिंहदरबारको सिस्टमभित्र यिनीहरूले आगो लगाउँदैछन्। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने उनीहरू धनी पार्टी हुन् र सर्वहारा वर्ग भुइँ मान्छेले अब गरी खान पाउँदैनन्। त्यसले गर्दाखेरि नेपालीहरू त दिनै पछि त मरेको छ, यो दिनै पछि मरेको छ। उज्यालो हुँदा बिउजिने हो, जिउँदो लास हो नेपाली भनेको। त्यसले गर्दाखेरि यसमा यो सोसियल मिडियाको चरम दुरुपयोग गरेर मुख छाड्ने मान्छे राखेर एल्गोरिदम कब्जा गरेर यिनीहरूको झुटो नाटक कहिलेसम्म चल्ने?
होइन, उनीहरू भन्छन् हजार रुपियाँले ज्यान फाल्ने मान्छे चाहिँ नालायक हो, त्यो नामर्द हो भन्ने खालका टिका टिप्पणीहरू अहिले राष्ट्रपकाले गरिरहेका छन्।
100 दिन एकछिन होइन होइन, त्यो भन्न दिन्न, उनीहरूको भनाइ हो, धनी पार्टी हुन् होइन, यिनीहरूलाई जनताले हेरिरहेछन् अहिले होइन। हिजो जसरी यिनीहरू जुन बाटो आएका थिए नि नेता घरमा अनि सिंहदरबारमा आगो लगाएर, अहिले उनीहरूको घर पनि हेर्दै होलान्, यति कुरा बुझ्नु होइन, उनीहरूको घर पनि हेर्दै होलान्, सुरक्षित कोही पनि छैन। त्यसले गर्दाखेरि यति कुरा चाहिँ नि उनीहरूले बुझ्दा हुन्छ, राम्रोसँगले बुझ्दा हुन्छ। तपाईँले के बुझ्नुहुन्छ भने अहिले फोनहरू ट्र्याकिङ गरेको छ अरे, डराउँछ भनेर मेरो पनि ट्र्याकिङ गरेको छ अरे है। अब तपाईँलाई एउटा कुरो के भने ट्र्याकिङ गर फ्याकिङ गर मलाई मतलब छैन, तर जम्मा जम्मी कुरो के हो भने सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका सुकुम्बासी। अब तपाईँ सुकुम्बासी मात्रै होइन, यहाँ त अहिले झापा जिल्लामा तपाईँको 26 लाख मान्छे, ए 18 लाख मान्छेले चाहिँ बिमा गरेको थियो, 11 लाख मान्छेले बिमा रिन्यू गरेनन् यो सरकारको कारणले।
स्वास्थ्य बिमा, स्वास्थ्य बिमा।
विपन्नको बिमा कटाइदियो, स्वास्थ्य बिमा विपन्नको बिमा कटाइदियो।
होइन, डाक्टर स्वर्णिम वाग्ले त स्पष्ट भन्नुभयो 3500 रुपियाँ तिरेर 1 लाखको सेवा दिन सकिँदैन।
अब
उहाँले भन्नुभयो यो एफोर्ड गर्न सक्दैन गभर्मेन्टले।
अनि कतिको दिन्छन् अरे त, कतिको दिन्छन् अरे? होइन होइन, एफोर्ड गर्न सक्दैन भने किन बसेको अर्थमन्त्री भएर?
होइन, संसारको सबैले मानेको अर्थविज्ञ तपाईँले टीका टिप्पणी गरेर हुन्छ?
हिजो त्यसैको मुखले त्यसको के को अर्थविज्ञ त्यहाँ सिंहदरबारमा बस्ने जम्मै गोठाला हुन्, विदेशीका गोठाला हुन्। के को विज्ञ हुन्छ यिनीहरू? सिंहदरबारमा बस्ने जम्मै गोठाला हुन्, पहिलेदेखि अहिलेसम्मका देखि गइयो है।
वर्ल्ड ब्याङ्कमा काम गरेको,
विदेशीका टट्टुहरू।
आहा,
तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ नि, यो विदेशीका टट्टुहरूले देश अब सिद्ध्याए।
देशको अर्थमन्त्री हो, यसरी गाली नगर्नुहोस् के तपाईँले।
छोड्दिनुहोस् यस्ता टट्टुहरू, कुरै नगर्नुहोस्। यो अर्थमन्त्री अर्थमन्त्रीसँग मलाई प्रधानमन्त्रीसँग मतलब भएन। यो जनताले एउटा कुरो के बुझ्नुहोस् भने अब साउन 1 गतेदेखि मरेको लासमाथि भ्याट, बिमारीमाथि भ्याट, डढिया मान्छेमाथि भ्याट, ऐया र आथु गरेर आउने मान्छेसँग भ्याट, पानीमा भ्याट, बिजुलीमा भ्याट, स्कुलमा भ्याट। अब हेर्दै जान्छन् नेपाली जनताले, अझ पुगेको छैन नेपाली जनता।
भ्याटै भ्याट।
भ्याटै भ्याटको सरकार, अनि मान्छे भ्याटै भ्याट भएपछि भटाभट मर्छन्। अब
भनेपछि देश ग्रेट डिप्रेसनमा गयो दुर्गाजी,
the great depression भन्छ यसलाई, ग्रेट डिप्रेसन मात्रै होइन, the great depression.
the great depression.
यो डिप्रेसन यो यस्तो एउटा रोग लाग्यो नेपाललाई। अब 10 वर्ष, यो 10 वर्ष होइन, नेपालमा त 20 वर्ष जान्छ मान्छे।
खैर अब
यहाँ सुन्नु न, अब मान्छे कस्ता, त्यो बुद्धनगरमा एउटा राम्रै मान्छेले चाहिँ नि आत्मदाह गर्यो नि, व्यवसायीले गर्यो नि, किन गर्यो त?
हो व्यवसायीले हो, व्यवसाय चौपट भयो, डुब्यो, उहाँले आत्मदाह गर्नुभयो।
डुब्यो। अब के गरोस् त? उसको वरिपरि केही छैन। अनि प्रेम आचार्यले पनि त केही गरी खान पाइनँ भनेर न आत्महत्या गरेको हो।
हिजो सर्लाहीको एकजना युवा विवेक मण्डलले पनि आत्मदाह गर्नुभयो।
आत्मदाह ले पनि आत्मदाह गर्यो हिजो विवेक मण्डलले, होइन? किन गर्यो? केही नदेखेपछि यिनीहरूको आश थियो, यिनीहरूले निराश बनाए। म अहिले एउटा यहाँ होटल, यो के भन्छ यो होटल किङ्सबेरीमा छु, बिर्तामोडमा राम्रो 5 स्टार होटल छ। यहाँ दुईजना मान्छे छैनन्। यहाँको चाहिँ नि यो छ बालेन सरकार आइकन यहाँ बोनी हुँदैन, बोनी हुँदैन यहाँ।
भनेको किङ्सबेरीमा बन्यो भने पनि तपाईँ गयो भने भयो, नै भने भएन।
म यो एउटा कुरो अचम्म लागेको भनेपछि 5 स्टार होटल उहाँ परेर बसेका छन्, होटलहरू दोकानहरू सबै रुवाबासी छ। अनि त्यहाँबाट चाहिँ नि सरकार भ्याटमाथि भ्याट थप्ने, अनि ऋण पनि त्यत्तिकै लिएको छ।
तर देश बनाउने टिम छ, देश तपाईँले देख्नु भएको छैन?
बालेन सरकार आइकन 3 खर्ब
देश बनाउने टिम एकातिर सुदन गुरुङ, एकातिर सुनिल लम्साल, बिचमा बालेन शाह, यो हो देश बनाउने टिम।
कुन छ?
तपाईँले यतिकै आलोचना गरिदिने, टिका टिप्पणी गरिदिने।
अब यो उनीहरूको कुरा नगरौँ। अब यो त मान्छेले अब निस्किसक्यो त, सरकार बनेको 3 महिनामा यत्रो नारा जुलुस भइसक्यो, कहिलेसम्म टिक्छन् यिनीहरू?
गणेश नेपालीले आत्मदाह
हामीले केपी ओली एकछिन
गर्नुको रिजन भनेको त काठमाडौँ महानगर हो। काठमाडौँ महानगरको नेतृत्व एमालेको सुनिता डङ्गोलको हातमा कमान्डमा छ।
त्यो होइन, त्यो होइन, सरकार कसको? सरकार एकछिन, सरकार कसको छ? होइन, होइन, एमालेलाई केपी ओलीलाई दोष लगाएर प्रधानमन्त्रीले उम्किन पाइँदैन। देश कसको नेतृत्वमा छ? देशको नेतृत्व कसको नेतृत्वमा छ?
त्यसो त अब प्रधानमन्त्रीले चाहनुभयो नीति नियम सबै कुरा परिमार्जन हुन सक्छ, झन्डै दुई तिहाईको सरकार छ।
अब एकदम राम्रो भएको छ अहिले, छोडिदिउँ नि, एकदम राम्रो भएको छ। अब अहिले किन नराम्रो भन्नु? उहाँहरूलाई नराम्रो भन्नु भने गाली गरिहाल्छन्, गाली गरिहाल्छन् होइन?
हिजो सुदन गुरुङ रुनुभयो संसदभित्र गएर डाँको छाडेर, देख्नु भएन?
होइन, उहाँको रुन दिनु न, अब बिचरा अहिले रुँदैछन्, छोडिदिनु न, साँच्चै रुने दिन आउँछ।
भनेको अझै यो चाहिँ आर्टिफिसियल आँसु हो, साँच्चै आँसु आउनै छ त्यसो भए।
साँच्चै आँसु त आउनै बाँकी छ नि।
ए अह
हिजो जसरी म्यापिङ गरेर यो यसको घर, यसको घर, यसको घर भनेर देखाउने उनीहरू नै होइनन्, आज अरूले पनि त तयारी गर्दै होलान् नि त। सिकाएको त उनीहरूले हो,
जैसा करणी वैसा भरणी होइन त्यसो भए।
सिकाएको उनीहरू वैसा भएर नि। कागती रोपेर सन्तला पाइँदैन नि, कागती नै पाइने हो। यति बुझ्नु न, यति बुझ्नु।
अब प्रधानमन्त्रीले के गर्नुपर्छ त्यसो भए? प्रधानमन्त्रीले माफी माग्नुपर्छ या केही गर्नुपर्छ, नातिनुहोस् भन्नुपर्छ?
होइन, म केही भन्दिनँ, उनीहरूलाई भनिसक्दाखेरि मुख छाड्छन्। अहिले जे भएको छ राम्रो भएको छ, एकदम राम्रो गरेको छ प्रधानमन्त्रीले, एकदम राम्रो गरेको छ गृहमन्त्रीले, एकदम राम्रो गरेको छ रासपाले, एकदम राम्रो गरेको छ, जेल फोडेको पनि राम्रो, सिंहदरबारमा आगो लगाएको पनि राम्रो होइन, भ्याट लगाएको पनि राम्रो, बिमा खोसेको पनि राम्रो होइन, स्कुलमा भ्याट अझै पुगेको छैन होइन, सबै गरेको एकदम राम्रो छ, राम्रो। सुकुम्बासीलाई लगेर डुबाएको पनि एकदम धेरै राम्रो, यहाँभन्दा राम्रो छैन, राम्रो भनिदिनुपर्छ अहिले, एकदम राम्रो छ।
अच्छा भएको छ त्यसो भए।
बालनजी अझै राम्रो गर्नुहोस्, मेरो शुभकामना छ भन्दै मैले बिदा लिएँ है। ल नमस्ते।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
Buland Talk with Divas Bhandari, only on bulandsansar.com.